Subba Digital, enjoy with us.
हामी त पूर्वतिर आए जस्तो छ।
What?
पूर्वतिर हो।
पूर्वतिर?
यस्ता ट्यालेन्ट गुरुजीले चलाएपछि पश्चिमतिर जानुपर्ने गाडी पूर्वतिर जान्छ, पूर्वतिर जानुपर्ने गाडी पश्चिमतिर जान्छ। यस्तै हो, यस्तै हो।
ओ महाशय, गाडीको स्टियरिङ समात्न जान्न मात्रै हुन्छ? पूर्व जाने बाटो कता, पश्चिम जाने बाटो कता थाहा हुनु पर्दैन हावातामा गाडी कुदाउने? My God! तपाईँ चाहिँ किन उभिरहेको? गाडी घुमाउनु छिटो। हे भगवान, कस्तो साइडमा निस्केछु भने नि,
यो मुर्दारले कसरी गाडी चलाएछ? स्टार्टै हुँदैन त, अघिसम्म त ठिकै थियो।
एयरपोर्ट पुग्दा 2 मिनट पहिला नै प्लेन छुट्यो।
के भयो? के
बल्ल बल्ल प्लेन पाएको, त्यो पोखरामा ल्यान्ड हुनुपर्ने जनकपुरमा गएर ल्यान्ड भयो। गाडी लिएको गाडीको हालत यस्तो छ। डाइरेक्टरलाई फोन गरौँ भने मोबाइलको ब्याट्री डाउन।
यस्तै हो म्याडम, चिन्ता नगर्नुहोस्, कहिलेकाहीँ साइड बिग्रेर यस्तो हुन्छ। ल मेरो मोबाइलले कुरा गर्नुहोस्, जे पर्छ त्यही टर्छ, हेर्नुहोस् एकैछिनमा पुगिहालिन्छ। ल गर्नुहोस्। के हो गुरुजी, निकै फुर्ती लाउँथ्यो त एक्सिलेन्ट ड्राइभर भनेर, यति स्टार्ट गर्न सक्दैन?
मैले चलाएर बिग्रिया कि तैँले चलाएर बिग्रिया? फुर्ती गर्छ, यहाँ सधैँ गाडी बिगारिदिएछ।
भोलि त सुटिङ हुन्छ कि मेरो?
हुन्छ हुन्छ, अब त 100% हुन्छ।
ओ गुरुजी,
के भन्?
अब तपाईँको गाडी यत्तिकै बन्ला जस्तो छैन। तपाईँ गाडी राम्रोसँग बनाउँदै गर्नुहोस्, हामी चाहिँ त्यहाँ परतिर कहाँ होटल छ खोजेर बस्दै गर्छौँ, तपाईँ चाहिँ त्यहीँ आउनु होला।
उल्टै मेरो गाडी बिगारिदिने अनि मलाई एक्लै जङ्गलमा छाडिदिने? हेर्नुहोस्, यो गाडी बनेपछि यसमै गए भइहाल्छ नि, किन टेन्सन लिएको? 1-2 घन्टामा त म बनाइहाल्छु नि।
अब तपाईँको 1-2 घन्टासम्म बिहान हुन्छ, बिहानसम्म हामीलाई यहाँ कुराइराख्ने, अनि तीमाथि उहाँ रेखाजीलाई कुराउनु त अलि मिलेन नि। म त्यहाँ होटलको व्यवस्था गर्दै गर्छु, तपाईँ त्यहीँ आउनु होला। बिस्तारै चेकअप गर्नुहोस्। अब जान्ने पुरा जान्ने ड्राइभर गाडी बिग्रिन्छ, बिस्तारै आउनुहोस्।
जान्ने ड्राइभर उल्टै आफू गाडी बिगार्छ।
म्याडम के गर्ने, गाडी बिग्रिहाल्यो, अब यस्तै हो, बाटोमा हिँड्दा अलिकति प्रब्लम हुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, म एउटा फर्स्ट क्लास होटल खोजेर तपाईँलाई त्यहाँ राख्छु। ओ रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, ए रोक्नुहोस् न, कहाँ जाने हो भाइ?
पोखरा
हेर्नुहोस् न, एक बाटोमा गाडी बिग्रेर अलपत्र पऱ्यो, हामीलाई पनि त्यहाँ यसो पोखरासम्म छोडिदिने हो कि भनेर।
जाने भए आउनुहोस् न। हुन्छ।
पर्खिनुहोस्।
ओइ कान्छा, त्यो रेखा थापा होइन?
हो म्याडम, टेन्सन लिएर नबसौँ, ट्रक आएको छ, ट्रकमा जाउँ पोखरा।
सो what, के गर्ने तपाईँ?
अब हेर्नुहोस्, हाम्रो गाडी बिग्रेको छ, त्यो गाडी कतिखेर बन्छ, बरु यही ट्रकमा चढेर जाउँ कि भनेर।
ट्रकमा पोखरा? प्लिज। ओ my,
अब ट्रकमा नगए के त, दौडेर हिँडेर जान त सक्नुहुन्न होला।
तपाईँलाई जान मन छ? Please you may go, okay?
सुन्नुहोस् न, गाडी बनेर आउँदै गर्छ, हामी ट्रकमा जाँदै गरौँला, त्यहाँ गएर कहीँ होटल सोटल खोजौँला, यसो केही बसेर खाउँला, कुरा गर्दै गरौँला, गाडी त आइहाल्छ नि। यहाँ बिच बाटोमा बसेर किन अलपत्र पर्ने? हेर्नुहोस्, ढुङ्गा खोज्दा देउता मिले जस्तो भएको छ, जाउँ, मैले जानेको यति हो।
त्यहाँ होटलसम्म मात्रै हो त।
ठिक छ, होटल सोटल केही त भेटिहालिन्छ नि, केही उपाय निक्लिन्छ। हेर्नुहोस्, यहाँ बस्नुभन्दा त्यहाँ जानु राम्रो। अब हेर्नुहोस् न, सुटिङ भए पो सुइँ कार लिएर आउँछ, सुइँ जानुहुन्छ। अब रात बिरात बाटोमा हिँड्दा यस्तै हो नि म्याडम, एडजस्ट गर्नु पर्यो नि।
ए कान्छा, त्यहाँ ढोक खोल्दे त।
कतिखेर पुगिन्छ होला?
पुगेला नि 1-1.5 घन्टामा।
ल ठिक छ ठिक छ, बाटो हेरेर गाडी चलाउनु, आनन्दले पुगिन्छ।
बाटो त हेरिहाल्छु नि।
ल ल, धेर नआसौँ, अगाडि हेरेर गाडी चलाउनु।
तिमी बढी नबोल त भाइ।
ल बढी होइन, अगाडि हेरौँ।
साहुजी, यो हिरोइन रेखा थापा होइन?
हो त, हाम्रो होटेलमा कहाँबाट आज भात खान आइपुगेछ?
एक्सक्युज मी, मोबाइल देऊ न एकपल्ट।
मोबाइल चाहियो? लिनुहोस्।
ए
हेलो रेखा, तिमी कहाँ छौ?
हेलो आरुष,
तिमीलाई कति फोन ट्राई गरेँ यार, लाग्दै लागेन।
हेर न, हे कस्तो नराम्रोसँग फसेँ नि म।
अनि तिमी कहाँ छौ त अहिले?
कहाँ हुनु नि, हाइवेमा नराम्रोसँग फसिरहेको छु कि। सुन न, भोलि बिहान मात्रै म पोखरा आइपुग्छु कि। सोबीजीलाई नि म फसेको कुरा भनिदेऊ न ल प्लिज।
म भनिदिइहाल्छु नि।
ल ल ल ल बाई।
ल, ओ my God, oh my God, अघिसम्म त यो एउटा मोबाइलले काम गरिरहेको थियो, अब त यो पनि चेट होइन हौ म्याडम, कुन साइडमा हिँडेछ हौ, बर्बादै भयो नि, पुरै भयो।
हत्तेरिका, यस्तो त कहिले पनि भएको थिएन, के भइरहेछ यो? त्यो गाडीवाला आए पनि त हुन्थ्यो नि।
त्यो गाडीवाला आफै आउला जस्तो छैन, अब म आफै लिएर आउँछु।
आफै ल्याउने रे, कसरी?
साउजी, मलाई तपाईँको एकछिन बाइक दिनुहोस् न।
हामीसँग बाइक त छैन, साइकल भए हुन्छ तपाईँलाई?
साइकल?
सोभी सर, सोभी सर।
एकछिन। के भयो आरुष, किन राति 2 बजे ढोका ढकढक गरे?
होइन सर, रेखाले तपाईँलाई फोन गरेको थियो अरे, तपाईँको फोन उठेन अरे।
अब यस्तो बेला कहाँबाट फोन उठ्छ त? अनि के भयो रे रेखालाई?
होइन, रेखाको गाडी अलिक जङ्गलमा बिग्रेछ, त्यही भएर बन्न अलिक टाइम लाग्ने भएछ। ऊ भोलि बिहानसम्म आइपुग्छ अरे।
ठिकै छ नि त, अब बिहानसम्म त कुर्नै पऱ्यो होइन, तर ढोका ढकढकाउने होइन नि, बुझ्यौ?
मेरो लगेज खोइ त?
ओहो साँच्ची तपाईँको पनि लगेज है? अब साइकलमा एउटा मात्र अट्यो, मेरो मात्र ल्याएँ। चिन्ता नगर्नुहोस्, तपाईँको आउँदैछ।
ए मेरो लगेजमा सबै ड्रेसहरू थियो, के लाउने त म?
ए म्याडम, गाडी आउँदैछ, गाडीमा तपाईँको लगेज आउँदैछ, किन चिन्ता गर्नु?
मलाई थाहा छैन गाडीवालाहरू बोलाउने यहाँ।
अरे आनन्दले माथि एउटा रुमको व्यवस्था गरिदिन्छु, तपाईँ त्यहाँ रेस्ट गर्दै गर्नु होला, सामान बिस्तारै आउँछ, हुँदैन? आउँदैछ क्या, तपाईँ चिन्ता नगर्नुहोस्। अब यसमा एउटा मात्र अटो, एउटा मात्र ल्याएँ, तपाईँको सामान आउँदैछ, तपाईँ ढुक्क भएर बस्नुहोस्, कुरै भएन। हो साउजी, एउटा गजबको एट्याच टोयलेट बाथरुमवाला रुम छ।
छ नि हो, पुरा एट्याच रुममा बस्नुहुन्छ। ल आउनुहोस्,
ल ठिक छ, हेरौँ नि त यसो। म्याडम लाग्यो,
आउनुहोस् म्याडम आउनुहोस्।
ठाउँ ठिक छ नि त म्याडम? म छु नि, म भएपछि टेन्सनै छैन, कुरै भएन नि।
ल तपाईँहरू यहाँ सुत्नुहोस्। अब
ओ साउजी, के हो ताल? पुरा एट्याच टोयलेट बाथरुम रुममा भन्नुहुन्थ्यो, छतमै ल्याएर ओछ्यान लाउनु भयो गाँठे। योभन्दा त बरु बाटोमै गएर सुत भनेको भए भइहाल्थ्यो नि।
यहाँको रुम भनेको यस्तै हो।
के तालको मान्छे रहेछ, कहाँ यस्तै हुन्छ? अघि त तपाईँले पुरा एट्याच बाथरुम छ भनेर भन्नुभएको थियो।
चुप! के मैले तपाईँको कुरा बुझिनँ नि?
त्यही त भन्ने, कुरै बुझिएन नि, कुरै भएन नि। के हो तपाईँले पुरा एट्याच टोयलेट बाथरुमवाला रुम भन्ने अनि छतमा ल्याएर सुताउने, के पैसा छैन भन्थेन?
मैले तँलाई यहाँ सुताउनु ल्याएँ नि, मैले त नायिका रेखा थापा भएको भएर आफूले सुत्ने खाट ल्याएर राखिदिएको छु।
के हो यो?
तँ लङ्गुर भए यहाँ ल्याएर राख्थेँ?
साउजी ठुलो कुरो नगर्नुहोस्, तपाईँको ज्यादा ल्याङल्याङ भयो, हामी पैसा तिरेर यहाँ बस्दैछौँ, हामी दुईजना सरसल्लाह गर्नु छ, बुझ्नुभयो? जानुहोस् जानुहोस्,
ए भाइ सुत्न दिनु पनि छ, ठुल्ठुलो कुरो अझ जानु मन लाग्छ भने जाऊ न।
एकछिन एकछिन एकछिन, हामी यहाँ सरसल्लाह गरेर तपाईँलाई पैसा तिर्छौँ, जत्रो मान्छे त्यत्रो कुरा गर्नुहोस् न यार, तपाईँ जानुहोस्।
रेखाजी तपाईँ यहाँ सुत्नुहोस् न है।
हस्।
तपाईँलाई टोइलेट चाहियो भने खेत छ, नुहाउनु पर्यो भने कुलो छ है। बाँकी कुरा भोलि बिहान गरौँ। हिसाब किताब चाहिँ म तँसँग भोलि बिहान गरौँ।
ज्यादा ल्याङ भयो तपाईँको, जानुहोस् न भनेको।
यसले के गर्ला है रेखाजी, विचार गर्नुहोस्।
हे ज्यादै बोल्नु त रहेछ यार, तपाईँ ज्यादै बोल्नुहुन्छ, मान्छे जत्रो त्यत्रो कुरा गर्नुहोस् न यार।
तँ अलिक खतम छस् मलाई थाहा छ कि खतम छस् कि तँ खतम। रेखाजी राम्रोसँग सुत्नुहोस् है।
पुरै पुरै चाटो रहेछ यार।
What the hell? कसरी सुत्ने यहाँ?
तपाईँ टेन्सन नलिनुहोस्, हेर्नुहोस् ठाउँ हो, गाडी साडी पुरै जाम छ, होटल सोटल पुरै प्याक छ, त्योभन्दा राम्रो चुपचाप सुत्ने, भोलि बिहान पोखरा, कुरै भएन नि पोखरा।
यो कस्तो ब्याड लक मान्छेसँग भेट भयो भने नि, ओ my God, म बस्दिनँ यहाँ।
अब हेर्नुहोस्, राति हेर्नुहोस् कहाँ होटल सोटल खोज्ने पुगिँदैन नि। हेर्नुहोस्, आनन्दले यो आकाशलाई सिरक बनाउने, चुप लाएर सुत्ने होइन, बरु त्योभन्दा चाहिँ के गर्ने अब? त्यसै सुत्ने बेलामा रामदेवले योगा गर्नुपर्छ भनेका छन्, घुत्रुक्क निन्द्रा लाग्छ, खुत्रुक्क सुत्ने कुरै भएन नि। क्या तेरिका कति टेन्सन लिएर आएको। ल म चाहिँ सुतेँ, तपाईँ जेसुकै गर्नुहोस्। Okay madam, good night. के गर्नुभयो यस्तो? तपाईँलाई निन्द्रा परेन?
निन्द्रा परेन भने भोलि तपाईँको त्यो फिल्मको गीतको रिहर्सलको लागि नाच्नुहोस्, म चाहिँ आनन्दले सुतेँ। ओके?
यसरी मुख चलाउनुको सट्टा भरपर्दो काम गरे पनि त हुन्थ्यो नि, नौटङ्की।
हस्, ओके, म चाहिँ सुतेँ है। म्याडम, एउटा कुरा भनौँ?
के?
रात्रिकालीन अभिवादन। कुरै भएन।